र अब यस्तै गरी जुन एउटा सम्मान कार्यक्रम छ, मदनकृष्ण दाई हजुर अगाडि। मूर्धन्य नगरवासी सम्मान कार्यक्रम 2080 सम्मान पत्र श्री मदनकृष्ण श्रेष्ठज्यू पनि तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा अहिलेको तारकेश्वर नगरपालिकामा जन्मनुभएका हाम्रा आदरणीय दाजु मदनकृष्ण श्रेष्ठ, ताली बजाइदिनुहोस्, हाम्रो ताली बजाइदिनुहोस्, उहाँ सम्माननीय व्यक्तित्व हुनुहुन्छ। हस्, धन्यवाद। अब हामी उहाँबाट नै हाम्रा केही एउटा चाहिँ एकदमै गहकिलो शुभकामना पनि मन्तव्य पनि राखिदिनु हुन पनि म उहाँलाई धेरै धेरै अनुरोध गर्दछु। धन्यवाद मेयर साहब। अब उहाँको शुभकामना मन्तव्य राखिदिनु हुन।
काका काकीहरू सबैको तर्फबाट मलाई नमस्कार। उल्टो भएछ के हो? उल्टो बोल्यो मैले, सबैको तर्फबाट मलाई नमस्कार पो भएछ। सबैलाई मेरो तर्फबाट नमस्कार। यो तारकेश्वर नगरपालिकामा म जन्मेको ठाउँ, जन्मेको गाउँ, जन्मेको घर जितपुर फेदी, जुन यही तारकेश्वर नगरपालिकामा पर्छ। र यो नगरपालिकाको नाम पनि जुन तारकेश्वर, जसलाई म जहिले पनि नमस्कार गर्ने गर्थेँ, बेला बेलामा पूजा त्यहाँ दर्शन गर्न गइरहन्थेँ र यो पहाडको डाँडामा एउटा गोलो बाटुलो ढुङ्गा देखिन्छ टाढैबाट, अग्लो अग्लो घरबाट यहाँ यसो त्यता तारकेश्वर हो भनेर देखाउँथेँ। म अमेरिकामा जाँदा अमेरिकामा पनि खोजिरहेको छु खोइ तारकेश्वर भनेर, मैले मेरो अटोबायोग्राफीमा पनि लेखाएको थिएँ। त्यस्तो घनिष्ठ मेरो सम्बन्ध भएको तारकेश्वर महादेवको नामबाट नामाङ्कन भएको यो नगरपालिका, जहाँ मलाई आफ्नो अपनत्व भनेको यहाँ लाग्छ। मलाई त म आज फुर्किरहेको छु, मैले यो समारोह नै मैले आयोजना गरेको भएर लागिरहेको छ मलाई। यो नगरपालिकाको 13औँ नगर सभासदको लागि शुभकामना टक्राउँछु। यो नगरपालिकामा राम्रो भयो भने मेरो नाकै ठुलो हुन्छ। यहाँ यो नगरपालिकामा ककरो के बिग्रियो कि मेरो अनुहार कुम्लिन्छ। यो नगरपालिकामा राम्रो होस्, सधैँ राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। लास्टमा एउटा सानो दुई लाइन गीत गाएर म अन्त्य गर्छु। मैले आफ्नो गाउँलाई सम्झेर गीत गाएको थिएँ। पहाडको फेदैमा फेदी बजार, पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावापानी खोला नाला साथीभाइ, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार। नमस्कार।